आपत क्षेत्रमा दुई चार दिन पाइयो।
भए कुल मिलाएर यो वर्षको हाम्रो दर्ता 2208 मुद्दा र हामीले फर्स्यौट दुवैजना श्रीमानहरूले फर्स्यौट गऱ्यौँ 1524वटा र हालसम्मको हाम्रो लक्ष्य थियो 1411 फर्स्यौट गर्ने लक्ष्य थियो। अब बाँकी हामीसँग 684वटा मुद्दाहरू बाँकी छन्। भनेपछि लक्ष्यको प्रतिशतका हिसाबले 108% र 69.0% पुग्छ। र हामीसँग 18 महिनाभित्रको मुद्दा 661वटा छ भने 18 महिना नाघेको मुद्दा 23वटा छ र 2 वर्षको नाघेको मुद्दा चाहिँ नि हामी कहाँ जिरो छ। हामीले 2 वर्षको मुद्दालाई लगभग शून्य पारेको अवस्था हो। र त्यस्तै गरी स्लाइडमा पनि होला, हामी कहाँ तिनवटा खास गरी मार्ग मुद्दालाई यो अवधिका हिसाबले र रिस्कका हिसाबले, जोखिमका हिसाबले 1059 गरेर बाँकी हामीसित 381 सरल मार्गतर्फका मुद्दाहरू, सामान्य मार्गतर्फका मुद्दाहरू 323, 371, 694, 410 गरेर 284, विशेष मार्गका मुद्दाहरूमा 45, 21, 66, 50 गरेर 16वटा। कुल जिम्मेवारी सरेर आएका 688, नयाँ दर्ता 1510 र जम्मा लागत 2200 र फर्स्यौट 1519 र बाँकी 681 मुद्दा हामीसँग बाँकी रहेको अवस्था छ। र कैद र जरिवानाको हिसाब हेर्दाखेरि हाम्रो कञ्चनपुर जिल्ला अदालतमा कैदको लगत 3332 वर्ष 5 महिना 15 दिन थियो भने हामीले फर्स्यौट 1144 वर्ष 6 महिना 16 दिन फर्स्यौट गऱ्यौँ। बाँकी 2187 वर्ष 10 महिना 29 बाँकी छ। अझै प्रतिशतमा हेर्दाखेरि 34.33। हालसम्मको लक्ष्य हाम्रो 1334 वर्ष 5 महिना 2 थियो भने लक्ष्यको प्रतिशत हाम्रो चाहिँ नि 85.75% रहेको छ। जरिवानाका हकमा हाम्रो यो असुल हुनुपर्ने बाँकी 30,14,97,312 हाम्रो लगत थियो भने फर्स्यौट हामीले यो वर्षमा 5,13,51,907 गऱ्यौँ। बाँकी 25,01,45,405 बाँकी छ। प्रतिशतको हिसाबले 17.4% हो। यो लक्ष्य हामीलाई 2,37,59,188.1 थियो भने 217 लक्ष्यको प्रतिशतका हिसाबले हेर्दाखेरि 217% हुन्छ। र निवेदनहरूमा 327, 229, 98 गरेर प्रतिशत 70.3%। हालसम्मको लक्ष्य 207, लक्ष्यको प्रतिशत 110.63। र फर्स्यौट प्रगतिको हिसाबले हेर्दाखेरि म स्वयंको 1011, सहकर्मी सूर्यप्रसाद भण्डारी श्रीमानको 497, आत्मदेव जोशी श्रीमानको 16वटा केस नै यो साउनमा सर्व भएको कारणले गर्दाखेरि जम्मा हामीले 1524वटा मुद्दा यो वर्ष फर्स्यौट गऱ्यौँ 2200 समथिङ मध्ये। र यो हिसाबले यो जिल्लामा करिब करिब अहिले हाम्रो समस्या भनेको भवन पुरानो, जीर्ण, सानो छ। तिनवटा इजलास, अहिले दुईवटा इजलास मात्रै छ, तिनवटा इजलास सञ्चालन भएको खण्डमा त्यो जुन हाम्रो जिम्मेवारी सरेर आएका 688 थानहरू छन् ती पनि एकजना न्यायाधीश थपियो भने ती पनि यसै वर्ष सकिने सम्भावना, मतलब एक वर्षभित्रै सकिने सम्भावना रहन्छ। अब त्यसको लागि भौतिक संरचना कमी छ। हामी नगरपालिका, विगत नगरपालिकालाई पनि अनुरोध गरेको हौँ, सायद यो वर्ष केही होला, हामीलाई सर्वोच्चले पनि केही सहयोग गर्यो भने यो वर्षभित्रै तिनवटा इजलास सञ्चालन हुने सम्भावना रहेको छ। र कैद र जरिवानाको हकमा पनि असुल गर्ने हाम्रो च्यालेन्ज छ। त्यसमा हामी तपाईँहरूलाई सँगसाथ लिएर सहयोग गरेर त्योपट्टि पनि लागेका छौँ। मेरो यहाँहरूलाई अनुरोध, विशेष अनुरोध मेरो काठमाडौँ जिल्ला अदालतमा सरुवा पनि भएको छ, भर्खर आउने साथीहरूले टिमले र स्टाफ तपाईँको सहयोगमा, यहाँहरूको सहयोग।
उपलब्धिमूलक हुन्छ भन्ने म यहाँहरूलाई अनुरोध गर्दछु। खास गरी।
म त बिजी छु, मेरो काम छ, म त हिँडेँ है।